47 वर्षदेखि, 47 सालदेखि आजसम्म के हेरेर बसेका थियौ, किन समाधान गरेनौ? पहिलो प्रश्न मेरो। कतिपय बुढा बाबाआमाहरू हुनुहुन्छ, अघिल्लो पटक आशीर्वाद दिनुभएको थियो, उहाँहरू अझै पनि मलाई कुरेर बस्नुभएको रहेछ, थोरै बुढाबुढो हुनुभएको रहेछ। तर मैले उहाँहरूलाई भनेको थिएँ, चिल्लो पिरो अमिलो गुलियो नुनिलो धेरै नखानु होला, यो देश समृद्ध भएको आफ्नै आँखाले हेर्नुपर्छ भनेको थिएँ। उहाँहरू स्वस्थ हुनुहुन्छ। म अझै पनि बाबाआमालाई भन्न चाहन्छु, यो देश बनाएको हेर्ने हो, मृत्यु कुरेर बस्ने होइन। स्वस्थ रहनु होला, मस्त रहनु होला। 21 गते यो देशको भाग्य बदल्ने हो। घन्टीले काम गरेन भने सोचौँला, मै सोचौँला नि। अर्को पटक 5 वर्षको स्थायी सरकार बनाएर त्यो स्थायी सरकारले पनि जनताको बाचा पुरा गरेन भने यसरी नाक ठड्याएर चोकमा उभिने साहस होला र मेरो? पर्दैन दिन। घन्टीमा कसैले पनि उम्मेदवार के अरे सदस्यता लिनु भएको छ भने च्यात्य हुन्छ। काम नगर्ने किन मान्ने? आउँछ विकल्प। लोकतन्त्रको चिन्ता गर्छन् यहाँ ठुला दलहरू, कति ठेक्कै उनले ल्याए जस्तो। लोकतन्त्र कुनै नेताले कुनै पार्टीले जोगाएको होइन, जनताले जोगाएको, जनताले जोगाउँछ। यो देशमा पहिला ढल्छ भने भ्रष्टाचारीको महल ढल्छ, गरिबको बस्ती होइन। यो कुरा ढुकाउनुहोस्। यसपटक घन्टीबाट उठेको एउटा पनि उम्मेदवार हार्नुहुन्न भन्ने हामीले लक्ष्य लिएका छौँ। समानुपातिक पनि घन्टी, प्रत्यक्ष पनि घन्टी, देशका हरेक कुना काप्चामा घन्टी बज्नुपर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। पुराना साथीहरूलाई यसपटक सरी भन्नुपर्छ, तपाईँहरूले एकपटकलाई सरी भन्नुपर्छ। हामीले काम गरेनौँ भने फेरि उहाँहरूका फर्किन सक्नुहुन्छ। हामी एकपटक मौका चाहन्छौँ। स्थिर स्थायी सरकार, एउटा पार्टी, एउटा चुनाव चिन्ह, एउटा झन्डा, एउटा प्रधानमन्त्री, एउटा सभापति, 5 वर्ष स्थायी सरकार। दुखेको मान्छे कराउँछ, चिच्याउँछ, रुन्छ। हामी दुखेका मान्छेको प्रतिनिधि हौँ। मैले मेरो दुखाइको कुरा गरेँ होइन, मेरो घाउ त ठिक होला, म आफ्नो अन्याय विरुद्ध आफै लडौँला, तर यो देशलाई वर्षौँसम्म जसरी अन्यायमा पारिएको छ नि, त्यसको हिसाब त 21 मा गर्नै पर्यो नि। अहिले नगरे कहिले गर्ने? रुवाउँदै रुवाउँदै जनतालाई लखेटेको हिसाब 21 मा नगरे कहिले गर्ने? रोजगारीको सृजना नगरेर उद्योग कल कारखाना बन्द गरेको, तालचा लगाएको हिसाब अहिले नगरे कहिले गर्ने? गरी खान्छु भन्दा घुस नखुवाइकन फाइल यताको उता नसर्ने, त्यसको हिसाब कहिले गर्ने? अहिले गर्ने, यसै पटक गर्ने, 21 मा गर्ने। तपाईँहरूले भन्नुभएको थियो तिमीहरू नयाँ नयाँ नफुट है केटा हो, मिल तिमीहरू भन्नुभएको थियो नि। हामी त 5 मिनटमा मिल्यौँ, हामीलाई मिल्ने के आपत्ति छ? राम्रा मान्छे मिल्नलाई कोही आइतबार छैन, मिल्यौँ, हामी त मिलिसक्यौँ। मलाई यो तिमीलाई यो हामीलाई भाग बाँड्न चाहिएको छैन, जिम्मेवारी बाँडेका छौँ, पद बाँडेका छैनौँ। स्थायी सरकार, 5 वर्षको स्थायी सरकार, चुनाव चिन्ह एउटै, पार्टी एउटै, प्रधानमन्त्री एउटै, सभापति एउटै, मतपत्र पनि एउटै। स्थायी सरकार, कचकच गनगन झ्याउ झ्याउ झुझु केही होइन, स्पष्ट बहुमत तपाईँहरूले दिने हो। सके दुई तिहाई, दुई तिहाई भन्दा धेरै ठुलो कुरा हुन्छ होला। म त के भन्छु भने दुई तिहाई नै दिनुभयो भने अझ बढी सजिलो हुनेछ। हामी त कोसिस यही गरिरहेका छौँ।
बोलिरहनु।
तर पनि कतिपय मान्छेले के भन्नुभएको छ भने, होइन आधी भोट त यसो अलिअलि समानुपातिक मिलाएर दिनु पर्ला कि, के राम्रो मान्छे नि उठेका छन्, एउटा चाहिँ प्रत्यक्ष दिनु पर्ला कि भनेर कतै भनेको सुनिरहेको हुन्छु।
मैले अघि टाँस्दिन्थेँ बाबु अहिले।
आधी भ्रष्टाचार राख्ने भए राख्नुहोस्, मलाई के भन्नुहुन्छ? होइन सबै भ्रष्टाचार फाल्ने कि आधी मात्र राख्ने, आधी र आधी कायम गर्ने, आधी फाल्ने हो, तपाईँ आफै भन्नुहोस्। सबै फाल्ने होइन त? अनि सबै फाल्ने भए सबै भोट घन्टीमा नि, कुरै छैन होइन। घन्टीले काम गरेन भने सोचौँला, मै सोचौँला नि। अर्को पटक 5 वर्षको स्थायी सरकार बनाएर त्यो स्थायी सरकारले पनि जनताको बाचा पुरा गरेन भने यसरी नाक ठड्याएर चोकमा उभिने साहस होला र मेरो? पर्दैन दिन। घन्टीमा कसैले पनि उम्मेदवार के अरे सदस्यता लिनु भएको छ भने च्यात्य हुन्छ। काम नगर्ने किन मान्ने? आउँछ विकल्प। लोकतन्त्रको चिन्ता गर्छन् यहाँ ठुला दलहरू, कति ठेक्कै उनले ल्याए जस्तो। लोकतन्त्र कुनै नेताले कुनै पार्टीले जोगाएको होइन, जनताले जोगाएको, जनताले जोगाउँछ। आपत पर्यो, कुशासन चल्यो, परिवारवाद हाबी भयो भनेर जेनजी पुस्ताले आन्दोलन गरेको होइन। जेनजीले जोगाइदियो लोकतन्त्र, त्यो हो जोगाउने हो, हिंसात्मक नहुनु पर्थ्यो, भयो। तर 23 गते गोली नचढेको भए 24 गते विध्वंस हुन्थ्यो। को मान्छे आन्दोलित थिएन 24 गते? कसको घर घरबाट मान्छे आक्रोशित भएको थिएन? घर घरबाट मान्छे निस्केका थिए, किनकि बच्चाहरूमाथि गोली चलेको थियो। 23 गतेको गोलीले गर्दा 24 गतेको घटना भएको भन्ने कुरा हामीले बिर्सनु हुँदैन। नहुनु पर्थ्यो, भयो। सिंहदरबार जल्नु हुँदैन थियो, जल्यो। तर सिंहदरबार बनाउन सकिन्छ। अब बनाउने मात्र होइन, बदल्ने हो। बनाएर मात्र हुन्न, अब बनाएर मात्र हुँदैन साथी हो, अब बदल्नुपर्छ। त्यही बदल्ने अभियानका लागि म आज निस्किएको छु। यो सामान्य भेटघाटमा तपाईँहरू जम्मा भइसकेपछि दुई चारवटा कुरा मनका कुरा नभनिकन म पनि बोल्नुपर्ने मान्छे, तपाईँहरू पनि सुन्नुपर्ने मान्छे, बोल्ने पनि तयार सुन्ने पनि तयार भएपछि लौ न त भनेर मात्रै हो, यो चुनावी भाषण होइन। फेरि चुनावी कार्यक्रममा म पक्कै पनि आउनेछु।
तबसम्मको लागि क्षेत्र नम्बर 2 को जिम्मा तपाईँहरूलाई सुम्पिएर म केही दिनपछि देश दौडामा निस्किनेछु। हस्, सबैको जय होस्, जय देश, जय घन्टी। जय घन्टी। हस्। आश्वासन मात्र पाएका भूमिहीनहरू अत्यन्त धेरै बस्नुहुन्छ यहाँ, मलाई राम्रोसँग थाहा छ। 47 सालदेखि चुनावी नारा बन्ने तर समस्या कहिल्यै समाधान नहुने तपाईँहरूको बाटोमा तपाईँहरू बसिरहनु भएको छ। र तपाईँहरूलाई एउटा डर पनि छ, कतै यहाँ अझ बर्बाद हुने पो हो कि, हामीले जित्दाखेरि झन् गाह्रो हुने हो कि भन्ने तपाईँहरूलाई डर हालिएको छ, तपाईँको मनमा डर हालिएको छ। पहिलो कुरा तपाईँहरूलाई डर हाल्नेहरूलाई म सोध्न चाहन्छु, 47 वर्षदेखि 47 सालदेखि आजसम्म के हेरेर बसेका थियौ, किन समाधान गरेनौ? पहिलो प्रश्न मेरो। र मेरो दोस्रो समाधान प्रश्न होइन यो मेरो, यो समस्या कुनै पार्टीका कारिन्दाहरू भर्ती गरेर बनाउने आयोगले होइन, भूमि सम्बन्धी समस्या बुझेको विज्ञ, क्षमतावान, पीडितको तर्फबाट पनि योग्य मानिने व्यक्तिहरूलाई राखेर, मेरो पार्टीको, उसको पार्टीको, त्यसको पार्टीको मान्छे होइन, पार्टीप्रति वफादार होइन, जनताप्रति, देशप्रति र भूमिहीन सुकुम्बासीहरूप्रति वफादार मान्छेलाई राखेर आयोग बनाइन्छ। त्यो आयोगले जे भन्छ त्यही सदर हुन्छ, अरूले बोलेको हुन्न। र यो मुद्दालाई हामी चाहन्छौँ, यो जटिल छ, यो स्विच थिचेर बन्द हुने समस्या चाहिँ होइन साथी हो। एक ठाउँको कुरा गरिरहेको छैन मैले, देशैभरिको कुरा गरिरहेको छु। यो स्विच थिच्ने अनि समाधान हुने समस्या होइन, तर यसलाई भोट बैंक बनाएर बेचेर खाने सटर पनि होइन यो, यसलाई बन्द गर्नुपर्छ। 5 वर्षको स्थायी सरकार प्राप्त भयो भने देशैभरिका यो समस्यालाई हामी हल गर्नेछौँ, वैज्ञानिक ढङ्गले, न्यायपूर्ण ढङ्गले, कानुनी रूपमा। गैर कानुनी काम तपाईँले भोट दिए पनि हामी गर्न सक्दैनौँ। मलाई भोट दिएका कारणले गैर कानुनी काम गर भन्नुहुन्छ भने माफ गर्नुहोला, हामी सक्दैनौँ। व्यवहारिक छ तर कानुन बनेको छैन भने कानुन बनाएर गर्न चाहिँ सक्छौँ, तर यो समस्या समाधान गर्छौँ। कसरी? न्यायसङ्गत तरिकाले, व्यवहारिक तरिकाले र तपाईँहरूलाई परेको पीर मर्कालाई सुनेर। कसका माध्यमबाट? नेताका माध्यमबाट होइन, भोट पाउने आश र लोभमा होइन, वर्षौंदेखि तपाईँले भोग्नु भएको समस्यालाई समस्या त समाधान गर्ने हेतुले। यो समस्या समाधान हुँदा मेरो पार्टीले र मेरो चुनाव चिन्हले भोट जित्छ जित्दैन त्यसको परवाह छैन, तपाईँको समस्या चाहिँ समाधान हुनु पर्यो, त्यसलाई मध्यनजर राखेर हामी काम गर्छौँ। म योभन्दा बढी र योभन्दा कम केही पनि जान्दिनँ। त्यसैले स्थायी सरकारको आवश्यकता पर्छ हामीलाई। मैले बारम्बार भन्दै आएको छु साथी हो, यो देशमा पहिला ढल्छ भने भ्रष्टाचारीको महल ढल्छ, गरिबको बस्ती होइन, यो कुरा ढुकाउनुहोस्। र मैले यो कुरा पहिलो पटक भनेको पनि होइन, तर यो समस्यालाई समाधान गर्नुपर्छ। समाधान गर्नका निमित्त भएभरका सबैले न्याय पाउँछन् म भन्न सक्दिनँ, किनकि यति धेरै अन्याय गरिएको छ कि यहाँ 100% न्याय दिन सम्भव छैन। तर अधिकांशभन्दा अधिकांश समस्या समाधान गर्ने बाटोमा लिएर गएर केही विवादास्पद रहेछन् भने तिनलाई पनि न्याय हुने गरी, राजनीति मेरो ठेक्काको विषय होइन, राजनीतिक रूपमा लाभ हानि कसलाई हुन्छ म त्यसको जिम्मा लिन सक्दिनँ। न्याय चाहिँ हुन्छ साथी हो, त्यसको चाहिँ म जिम्मा लिन सक्छु। त्यो अन्यायपूर्ण हुने छैन, राजनीतिक प्रतिशोधपूर्ण हुने छैन। म आज यहाँ उभिएर यो कुरा मैले पहिलो पटक भनेको होइन, अगाडिको चुनावमा पनि भनेको थिएँ मैले। त्यसैले निर्धक्क हुनुको लागि म सम्बन्धित साथीहरूलाई अनुरोध गर्न चाहन्छु र यसपटक तपाईँहरूले आफ्नो भविष्यका लागि मतदान गर्ने बेला आएको छ। यसभन्दा अगाडि पनि जुन उत्साहका साथ तपाईँले साथ दिनुभएको थियो, म त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। म अप्ठ्यारोमा पर्दा पनि तपाईँले साथ छोड्नु भएको छैन। यो सच्चा साथ म कहिल्यै पनि बिर्सने छैन। म तपाईँले दिनुभएको भोटलाई मेरो र मेरो परिवारको लाभको लागि दुरुपयोग गर्नेवाला मान्छे होइन। म तपाईँहरूका लागि नै त्यसलाई गुणान गरेर, मल्टिप्लाई गरेर फिर्ता दिने यात्रामा हिँडेको मान्छे हुँ। तपाईँले नयाँ साथीहरू मिल्नुहोस् भन्नुभयो, हामी मिलेर अगाडि आएका छौँ। अब तपाईँहरू मिल्नुहोस्, अब तपाईँहरू मिल्नुहोस्, घरमा सल्लाह गर्नुहोस्। यो ऊ चिन्ह होइन, घन्टी मात्र बनाउनुहोस् सबै घर परिवार सल्लाह गरेर। तपाईँहरू भाँडिने हो भने, तपाईँहरू बाँडिने हो भने हामी पनि बाँडिन्छौँ। होइन हामी बाँडिन्नौँ, तिमीहरू मिल भन्नुभएको थियो, हामी मिल्यौँ, तपाईँहरू पनि मिल्नुहोस्, घन्टीमा छाप लाउनुहोस्। आजको यो छोटो भेटघाट यो चुनावी सभा होइन, चुनावी भेटघाट होइन। यसपटकको चुनावी भेटघाटमा तपाईँहरूको घर घरमा अलिकति कम आउनुपर्ने मैले किन हुन्छ भने घरमा सुत्नलाई भने होइन मैले।
देशैभरि घन्टीवाहक साथीहरू उठेका छन्, कयौँ साथीहरूलाई मद्दत चाहिन्छ दूरदराजमा, म त्यहाँ पुग्नुपर्नेछ। यसपटक घन्टीबाट उठेको एउटा पनि उम्मेदवार हार्नुहुन्न भन्ने हामीले लक्ष्य लिएका छौँ। समानुपातिक पनि घन्टी, प्रत्यक्ष पनि घन्टी, देशका हरेक कुना काप्चामा घन्टी बज्नुपर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। हो, पुराना राजनीतिक दलहरूले तपाईँहरूलाई केही गुण लगाउनु भएको छ होला। पुराना राजनीतिक दलहरूले गर्दा, मद्दतले गर्दा तपाईँहरूले आफ्नो व्यापार व्यवसायमा केही न केही मद्दत लिनुभयो होला। उहाँहरूका कारणले काहीँ केही दुई चारजना साथीहरूले जागिर पाउनुभयो होला, काम पाउनुभयो होला, ठेक्कापट्टा पनि पाउनुभयो होला। तर यो देश देश जस्तो बनेको छैन। देशलाई देश जस्तो बनाउने हो भने पुराना साथीहरूलाई यसपटक सरी भन्नुपर्छ। तपाईँहरूले एकपटकलाई सरी भन्नुपर्छ। हामीले काम गरेनौँ भने फेरि उहाँहरूका फर्किन सक्नुहुन्छ। हामी एकपटक मौका चाहन्छौँ। स्थिर स्थायी सरकार, एउटा पार्टी, एउटा चुनाव चिन्ह, एउटा झन्डा, एउटा प्रधानमन्त्री, एउटा सभापति, 5 वर्ष स्थायी सरकार। योभन्दा धेरै जति बोल्न पनि सकिन्छ, बोलेर हुँदैन, गर्ने बेला आएको छ। हामीलाई गर्ने ठाउँमा पुर्याइदिनुहोस्, भनेका कुराहरूको हिसाब बुझाउँछौँ। हामी यसबाट नागरिकसँग कन्ट्र्याक्ट गरेर अगाडि आउँदैछौँ। हामी करार गर्न लागिरहेका छौँ। केही दिनमा करार पत्र सार्वजनिक गर्छौँ। भनेका कुरा पुरा गरिएनन् भने तपाईँहरूले हामीलाई सजाय दिनुहोला। सजाय भोग्नै नपर्ने गरी बोल्ने नेताको बानी होइन। अब त्यसलाई पनि अन्त्य गर्नुपर्छ भनेर हामीले त्यहाँ सुरुवात गरेका छौँ। आजको यो छोटो भेटघाटमा उपस्थित भइदिनुभएका तपाईँहरू सबैजनालाई यो उपस्थितिका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। समय पर्दा मौका मिल्दा फेरि तपाईँहरूसँग भेट्नका लागि म आउने नै छु। अन्य साथीहरू आउने हुनेछ। घर दैलोमा आउने कोसिस रहन्छ। भ्याइन भने मेरो तर्फबाट घन्टीमा भोट माग्न घर घर गइदिनु होला। म हात जोडेर तपाईँहरूलाई बिन्ती गर्दै आफ्नो भनाइ यही अन्त्य गर्छु। कतिपय बुढा बाआमाहरू हुनुहुन्छ, अघिल्लो पटक आशीर्वाद दिनुभएको थियो, उहाँहरू अझै पनि मलाई कुरेर बस्नुभएको रहेछ, थोरै बुढाबुढो हुनुभएको रहेछ। तर मैले उहाँहरूलाई भनेको थिएँ, चिल्लो पिरो अमिलो गुलियो नुनिलो धेरै नखानु होला, यो देश समृद्ध भएको आफ्नै आँखाले हेर्नुपर्छ भनेको थिएँ। उहाँहरू स्वस्थ हुनुहुन्छ। म अझै पनि बाआमालाई भन्न चाहन्छु, यो देश बनाएको हेर्ने हो, मृत्यु कुरेर बस्ने होइन। स्वस्थ रहनु होला, मस्त रहनु होला। 21 गते यो देशको भाग्य बदल्ने हो। सबको जय होस्, जय घन्टी।
भ्रष्टाचार छ, नातावाद छ, कृपावाद छ, कुशासन छ, व्यतिथि छ। हाम्रा युवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा समकक्षीहरू आज विदेशीहरू जुन किसिमको अर्को दर्जाको नागरिकता पाएर बाँच्न बाध्य भएका छन्, त्यसको विरुद्धमा बोल्नको लागि आज म आफ्नो पेसा, आफ्नो चिकित्सकको पेसा छोडेर रवि लामिछानेज्यूलाई, यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक थोपा एक दाना पनि केही कन्ट्रिब्युट गर्न सक्छौँ कि भनेर यसमा होमिएको छु। त्यसैले पुनः भन्दैछु, यो मेरो रहर होइन, यो मेरो बाध्यता हो। र अब धेरै नभनिकन म गत निर्वाचनमा वडा नम्बर 4बाट सभापतिज्यू 4848 भोट हजुरलाई पर्नु भएको थियो र अन्य पार्टीको मलाई लाग्छ 3 डिजिटमा 400 चाहन्छु 300 चाहन्छु कति होला। अब योपालि भोटर पनि बढेका छन्। अब मलाई लाग्छ अस्तिको पालिको भन्दा योपालि 99% चाहिँ हजुरलाई नै खस्छ जस्तो लागिरहेछ है। अब यो भिड हेर्दाखेरि वडा नम्बर 4बाट यो उद्घोष भइसकेको छ। हिजो हजुरले जुन एउटा चाहिँ सङ्कल्प लिएर जुन हामीले यहाँ हरिकीर्तन मन्दिरमा पनि गऱ्यौँ, उहाँहरूको हाम्रो जय भेङ्कटेश्वरको पनि हामीलाई पूर्णतया आशीर्वाद मिलेको छ भन्ने कुरामा हामी सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने हामीलाई मिलेको छ भन्ने कुरामा म विश्वस्त छु। र अघि हाम्रा यस चितवन क्षेत्र नम्बर 2 का कमान्ड गरिराख्नुभएका केन्द्रीय सदस्य राजन गौतमजीले भन्नुभयो, तसर्थ म सानो फेरि यो रिपिट गर्न गइरहेको छु। यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी र हाम्रा रवि लामिछाने सभापतिज्यूलाई माया गर्ने शुभचिन्तक रहेछन् के है। शुभचिन्तक दुई किसिमका रहेछन् उहाँलाई माया गर्ने। एउटा चाहिँ तपाईँ हामी होइन, उहाँले गर्नुभएको सबै शुभ कार्यको मनभित्रैबाट आत्मालाई साक्षी राखेर ओहो गर्नुभएको छ, यत्रो महान त्याग गर्नुभएको छ, यत्रो प्रतिशोधपूर्ण पूर्वागाही राखेर महिनौ दिन वर्षौँ भित्र राख्दाखेरि पनि बाहिर निस्केर हामीले उहाँलाई के भन्नुपर्छ भन्नुभन्दा अगाडि ए डाक्टर साहब ठिक छ होइन, के छ भन्नुहुन्छ, त्यो किसिमको शुभचिन्तक तपाईँ हामी सबैजना। अर्को शुभचिन्तक चाहिँ उहाँले जस्तो सुकै शुभ कार्य गरे पनि चिन्ता गर्ने के, ल यसले त बिताउने भयो, अब त के के गर्ने हो, अब त बाहिर निस्क्यो, अब त झनै सिद्ध्याउने भयो, ल यसले त के होस्, माथिको बाणी उहाँलाई आशीर्वाद छ रहेछ, तपाईँहरू पनि मनमा ढुकढुकीमा हाम्रो हरेक प्रार्थनामा छ, यसले त अब हरेक गरेको शुभ कार्यको बारेमा चिन्ता गर्दै बसिरहेकाहरू छन्। त्यसैले सभापतिज्यू यति धेरै शुभचिन्तक छ हजुरको, सच्चावाला शुभचिन्तक। मलाई पूर्ण विश्वास छ कि यो जुन हजुरले गर्नुभएको शुभ कार्यको गलत रूपमा चिन्ता गर्दै बस्नेहरू पनि आज होइन भने भोलिको दिनमा त पक्कै सच्चा शुभचिन्तक बनेर आउनेछन्। त्यसो भन्नाले त्यही भएर मैले भनेको 99% यो वडा नम्बर 4 को भोट चाहिँ हजुरको पक्षमा खस्नेछ। त्यतिमा ढुक्क हुनुहोस्, हामी सबैजना तयार छौँ त्यसको लागि। र घन्टीलाई चाहिँ 1 नम्बरको पार्टी बनाउनलाई हामी एकदमै प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। र आउँदो निर्वाचनमा फेरि पनि हजुरलाई चाहिँ चितवन क्षेत्र नम्बरबाट देशको 165वटा ठाउँ मध्येमा सबैभन्दा बढी अत्याधिक बहुमत र अत्याधिक अन्तरले जिताएर पठाउनेछ भन्ने कुरामा म विश्वस्त छु। हामी कटिबद्ध भएर लाग्नेछौँ भन्दै हजुरलाई अग्रिम शुभकामना व्यक्त गर्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। जय देश, जय घन्टी।
यो देशको भाग्य र भविष्य बदल्न सक्ने ताकत तिमीहरूको हातमा छ। हामी यसपटक वर्षौंसम्म यो देशलाई गरिब बनाएर राख्ने, यहाँ बेरोजगारी फैल्याउने, यहाँका उद्योग कल कारखाना बन्द गराउने र यो होनहार यो देशका युवाहरूलाई विदेश जान बाध्य बनाउने र यो देशलाई गरिब हरितन्नम बनाउनको निमित्त वर्षौंसम्म सत्ता ओगट्नेहरूको एउटा ठुलो अन्तिम लडाईँ ग्रान्ड फिनालेको सङ्घारमा आइपुगेका छौँ। एउटा कुरा मात्र भन्छु साथी हो, म धेरै कुरा भन्दिनँ आज। आज यो चुनावी भाषण होइन, धेरै भाषण गर्नु पनि हुँदैन। अब भाषण होइन, अब घन्टीमा छाप हो। कुनै पनि देश आज हामी सपना देखेका छौँ त्यो देश जान पाए भनेर। त्यो देश त्यस्तो किन भयो भने त्यस देशका जनताले नेता छान्दा, नेतृत्व छान्दा चुनावमा सही पार्टी र सही मान्छेलाई हेरेर विचार गरेर भोट हाले। नेपाल अब त्यही मोडमा आइपुगेको छ। यसपटक नेपालले आफ्नो भाग्य लेख्छ, आफ्नो भविष्य बदल्छ। देशैभरिका र विश्वमा रहेका नेपालीहरूले हामीलाई के भन्यो भने तिमीहरू नयाँ र आशा गरिएका मानिसहरू एक ठाउँमा आऊ अनि मात्र हामी तिमीहरूलाई भोट दिन्छौँ भन्नुभएको थियो। हामीले तपाईँको आदेश मानेका छौँ, एक ठाउँमा आएका छौँ। हामी को मन्त्री हुन्छौँ, को प्रधानमन्त्री हुन्छौँ, को अध्यक्ष हुन्छौँ, कसको पद के हुन्छ, त्यस कुराको कुनै सरोकार छैन। किनभने यतिखेर व्यक्तिगत स्वार्थको बेला होइन, देशको सामूहिक स्वार्थको बेला हो। यसपटक हामीले उम्मेदवारलाई होइन, देशलाई जिताउने हो, सिङ्गो देशलाई जिताउने हो। म यति कुरा भन्छु साथीहरू, कुनै पनि देशले हिस्ट्रीमा, इतिहासमा यस्तो अवसर प्राप्त गर्दैन जुन अवसर हाम्रो देश नेपालले पाएको छ। यो अवसरको सदुपयोग गर्ने हो साथी हो, यो अवसरको 100% सदुपयोग गर्ने हो। तपाईँहरूलाई घरमा बडो समस्या पनि पर्ला, कतिको घरमा बुवा आमाहरूको ठाकठुक पनि पर्या होला, होइन एउटा त यसो समानुपातिक भयो भने उतातिर हालौँ कि होइन प्रत्यक्ष यता हालौँ कि भन्नुभएको होला। मैले भन्दै आएको कुरा फेरि दोहोऱ्याउँछु, भ्रष्टाचार आधी बाँकी राख्ने हो भने आधी आधी गरौँ, भोट पुरै सक्ने हो भने पुरै घन्टीमा, होइन अलिकति राखौँ भन्ने विचार छ भने भन्नुहोस्, यति भ्रष्टाचार चाहिँ बाँकी राखौँ कि यति अनियमितता बाँकी राखौँ भन्ने छ। यो भनेको पुराना राजनीतिक दलहरूप्रतिको हाम्रो गाली गलोज होइन, उहाँहरूको सम्मान हो। हामी केही समय मुलुकलाई सुशासनको बाटोमा लिएर जान चाहन्छौँ, मुखमा भट्ट्याउने समृद्धि होइन, साँच्चैकै समृद्धिको बाटोमा लिएर जान चाहन्छौँ। हामीले कुनै अपराध गरेका छैनौँ। मैले सधैँ भन्दै आएको छु, मन्दिरको छतमा चराले बिस्ट्याउँदा त्यही छतमा बोट उम्रने उर्वर भूमिका मान्छेहरू बालुवा बाहेक केही नभएको ठाउँमा आफ्नो भाग्य खोज्नका लागि पसिना बगाइरहेका छन्। यो अन्याय हो। यसको हिसाब फागुन 21 मा गर्ने हो। यसको हिसाब र यो हिसाब हो। हामीलाई रिस उठेको छ, हामी आक्रोशित छौँ, विशेष गरेर हाम्रा भाइ बहिनीहरूको रगत बगेको छ, त्यसको हिसाब पनि अब मतपत्रमा नै दिने हो साथी हो, केहीबाट होइन। हामीलाई जति चित्त दुखेको छ त्यति जोडले घन्टीमा, हामीलाई जति अन्याय परेको छ त्यति मजाले घन्टीमा, हामीमाथि जति विभेद भएको छ त्यति धेरै घन्टीमा, र हामीमाथि जति अत्याचार भएको छ सबको हिसाब मतपत्रबाट मात्रै गरौँ। किनकि लोकतन्त्रको सबैभन्दा राम्रो विधि भनेकै मतपत्र हो। हाम्रा सम्पूर्ण कुराहरू जे जे भन्नु छ, जे जे गर्नु छ, सबै मतपत्रबाट मात्र प्रकट गर्नेछौँ। म तपाईँहरूलाई यति कुरा भन्न चाहन्छु, 5 वर्षको स्थायी सरकार दिएर देशका तमाम व्यथितिलाई अन्त्य गरेर अर्कालाई चिन्नुपर्ने, कसैलाई ढोग्नुपर्ने, कसैलाई नमस्ते गर्नुपर्ने, ठेक्कापट्टा पाउनको लागि पार्टीलाई चन्दा दिनुपर्ने, जागिर खानका लागि कसैलाई रिझाउनु पर्ने, कसैलाई ढोग्नु पर्ने, कसैसँग हुनुपर्ने, व्यापार व्यवसाय गर्नको निमित्त घुस खुवाउनु पर्ने, उद्योग कल कारखाना खोल्नको निमित्त पैसा बाँड्नुपर्ने, चुनाव जित्नका लागि पैसा बाँड्नुपर्ने, यो सबै युगलाई एकै पटक अन्त्य गर्ने हो, डिपार्चर लिने हो यहाँबाट एकै पटक। हामीले पनि चाहेको भए म चाहिँ यो मन्त्री हुन्छु, म चाहिँ यति हुन्छु, दुईटा सभापति राख्ने, यस्ता पदको बाँडफाँड गर्न सक्थ्यौँ। हामीले गरेनौँ। एउटै पार्टी, एउटै चुनाव चिन्ह, एउटै सभापति, एउटै प्रधानमन्त्री, 5 वर्ष स्थायी सरकार, 5 वर्षको स्थायी सरकार, 5 इयर्स। यो 5 वर्षमा देशले सङ्केत देखाउँछ के हो सुशासन, के हो विधिको शासन, के हो कानुनी राज्य कस्तो हुन्छ, यो 5 वर्षमा स्थापित गरेर देखाउँछौँ। र बोलेर होइन, लेखेर। यसपटक हामी नागरिकसँग कन्ट्र्याक्ट गर्दैछौँ, करार गर्दैछौँ। यो करार पत्र सार्वजनिक हुनेछ। हामीले बोलेका कुरा जसरी अन्य ठाउँमा बोलेको कुरा पुरा गरेन भने सजाय पाइन्छ, नेताले पनि बोलेको कुरा पुरा गरेन भने सजाय भोग्नुपर्छ। सजाय भोग्न तयार नभएको नेताले चोक चोकमा आश्वासन बाँडेर हिँड्न पाइँदैन। आश्वासन बाँडिसकेपछि पुरा गर्न सक्नुपर्छ। त्यसकारणले यसपटक हामी नागरिकसँग करार गर्दैछौँ। म केही बेर अगाडि सुकुम्बासी बस्तीको छेउमा गएर आएको थिएँ। साथीहरूले के हुन्छ भनेर भन्नुभयो। कानुनले जे भन्छ त्यही हुन्छ। कुनै पार्टीको कार्यकर्तालाई भर्ती केन्द्रमा बनाएर, कार्यकर्ताको भर्ती केन्द्र बनाएर, सुकुम्बासी आयोग बनाएर आफूलाई भोट हाल्ने मान्छेहरूलाई मात्रै दिने बाँड्ने अनि वास्तविक पीडितहरूलाई चाहिँ सधैँ पीडित बनाइरहने र भोट ब्याङ्कका रूपमा तिनलाई सधैँ बेच्ने त्यो सटर सदाका लागि बन्द गर्ने हो। रासोपाले गैर कानुनी काम गर्दैन। कानुनी रूपमा जसले प्राप्त गर्नुपर्ने हो अधिकार, उसको अधिकार छिनिँदैन, चाहे भोट पाओस् नपाओस्, हुन्छ त त्यही जुन कानुनले भन्छ। कानुनले भनेभन्दा बाहिर गएर कार्यकर्ता पोस्ने र वर्षौंसम्म समस्यालाई जिउका त्युँ राखिरहने अनि चुनावमा आएर आश्वासन बाँड्ने, भोलि दिन्छु भन्ने यस्ता झुटा बाचा र झुटा आश्वासन रासोपाले दिँदैन। त्यसकारणले कानुनी राज हुन्छ, कानुनको पालना हुन्छ, नियम कानुनको अधीनमा रहेर सबै नागरिकलाई समान हक र अधिकारको प्रत्याभूति दिनको लागि 21 गते तपाईहरूले आफ्नो विवेक प्रयोग गर्नुपर्ने हुनेछ। आफ्नो भाग्य र भविष्य कुनै नेताको हातमा नछोड्नुहोस्, आफ्नै हातमा राख्नुहोस्। म यससँगै तेस्रो पटक चुनाव लड्दैछु। म कहाँ केही मान्छेहरू आउनुहुन्छ, भन्नुहुन्छ मसँग 500 भोट छ, मसँग 5000 भोट छ, योसँग 3000 भोट छ। यो भोटको ठेक्का कहिले दिनुभयो तपाईँहरूले अर्कालाई? तपाईँको भोट तपाईँसँग छ कि त्योसँग छ? अनि त्यो किन बार्गेनिङ गर्छ? एउटा राँगो देऊ, 4वटा खसी देऊ, 5वटा कुखुरा देऊ, 2 लाख 4 लाख 5 लाख देऊ, मसँग 500 भोट छ भन्छ। तपाईँको भोटको पसल त्यसले किन खोल्दैछ? त्यो किन आउँदैछ मसँग 500 भोट छ, मसँग 200 भोट छ, मसँग 1000 भोट छ भनेर? त्यसको भोटको पसल बन्द गर्ने हो, आफ्नो भोट आफ्नो खल्तीमा राख्ने, आफ्नो विवेक प्रयोग गर्ने। यसपटक भोटमा कसैलाई दलाली गर्न दिने होइन। एउटा कुरा म अगाडि नै बताउन चाहन्छु, यो मौन अवधि आउन बाँकी नै छ। त्यो मौन अवधि सबभन्दा खतरनाक अवधि हो। तपाईँ हामीलाई लुटेर कमाएको पैसा खर्च गर्ने अवधि नै त्यही हो। त्यस समयमा विभिन्न रासन अन्न पानी बाँड्ने अनि पैसा बाँड्ने क्रियाकलाप हुन्छ। यसपटक त्यो सबै कुराको निगरानी नागरिकले गर्नुपर्नेछ है। तपाईँहरूले निगरानी गर्नुपर्नेछ, तपाईँहरूले हेर्नुपर्नेछ। मलाई अचम्म लागेको कुरा एउटा, म हिसाबमा अलिक कमजोर मान्छे हुँ, तर यति हिसाब चाहिँ म पनि बुझ्न सक्छु भनेर मैले भन्दै आएको थिएँ। एउटा मात्र हिसाब बताएर जान्छु है आज, एउटा हिसाब। नेता हुने बित्तिकै आम्दानी बढ्ने त होइन, उल्टो घट्छ, हाम्रो त घटेको छ, अरू कसरी बढेको थाहा छैन। नेता हुने बित्तिकै आम्दानी बढ्ने त होइन। चुनावमा पैसा बाँड्ने, सरसामान बाँड्ने, सबै कुरा बाँड्नको लागि पैसा खर्च भएपछि उसको खल्तीबाट त उसको खाताबाट पैसा घट्नु पर्ने हो नि, घटेको छैन। अनि यो पैसा कहाँबाट आयो? कहाँबाट आयो भने चोरेको पैसा हो, चोरेको पैसा हो। एउटा घरको होइन, एउटा पुस्ताको चोरे, भाग्य चोरेको पैसा हो। सिङ्गो पुस्ताको भाग्य चोरी भएको छ।
आज बाध्य भएर रुँदै रुँदै यो देश छोडेर आफ्ना बाबाआमालाई छोडेर जाने रहर कसलाई छ? कसैलाई पनि छैन। यहाँ सम्भावना छ, हामी गर्न सक्छौँ, तर हाम्रो भाग्य र भविष्य चोरेर महल बनाएका छन्। यहाँ धेरैजनाले तर्सिनु भएको छ, हामीलाई पनि डोजर लाउँछ कि यो गर्छ कि भनेर चिन्ता गर्नुभएको छ। ढल्यो भने सबभन्दा पहिला भ्रष्टाचारीको महल ढल्छ, गरिबको बस्ती होइन। गरिबको बस्ती ढल्ने होइन, भ्रष्टाचारीको महल चाहिँ ढल्न सक्छ, त्यति चाहिँ म भन्न सक्छु। हस्, अरू कुरा चुनावी कार्यक्रमहरूमा आउँदै गरौँला र फेरि अर्को एउटा जिम्मेवारी दिनुपर्ने छ यहाँहरूलाई मैले। यसपटक चितवन मात्र जितेर हुन्न साथी हो, देशका हरेक उम्मेदवारले जित्नुपर्छ। अबको नयाँ संसदमा रासोपाले जेनजीका प्रतिनिधि टन्नै राखेको छ, घाइतेका प्रतिनिधि हुनुहुन्छ, शहीद परिवारबाट पनि हुनुहुन्छ, क्षमतावान, योग्य, भिजनरी, पढे लेखेका अनुभवी मानिसहरूलाई आफ्ना उम्मेदवारका रूपमा लिएर गएको छ। त्यसैले ती साथीहरू सबैलाई हामीले पार्लियामेन्टमा लिएर जानुपर्नेछ। अघिल्लो पार्लियामेन्ट जस्तो आफ्ना दलका नेताले बोल्यो भने बोल्न दिने, विरोधीले विरोध गर्यो भने माइक काट्ने संसदको परिकल्पना हामीले गरेका होइनौँ। त्यसैले यसपटक यदि अर्को प्रतिपक्ष कोही आउँछ भने त्यो प्रतिपक्ष पनि बरु नयाँ आओस्, पुराना साथीहरूले यसपटक बाहिर बसेर संसद कस्तो हुन्छ, सरकार कस्तो हुन्छ भन्ने कुरा हेर्नुपर्नेछ। पुराना राजनीतिक दलप्रति आस्थावान साथीहरू कसैले मन दुखाउनु पर्दैन। हामी पनि खराब भयौँ भने हामीलाई चोकमा स्वागत होइन, लखेटे हुन्छ, हामी आउँदैनौँ। विश्वासको मत भनेको दिइरहने जीवनभर दिने चिज होइन। रासोपाको सदस्यता कसैले लिनुभएको छ भने रासोपाले गलत गर्यो, 5 वर्षको स्थायी सरकार कायम दिँदाखेरि पनि तपाईँले भोट दिएर 5 वर्ष स्थायी सरकार चलाउने म्यान्डेट दिँदा पनि रासोपाले यिनीहरूले जस्तो सिन्को भाँचेन भने सबभन्दा पहिला रासोपाको सदस्यता च्याप्नुहोस्, सबभन्दा पहिला। यो दुनियाँमा विकल्प जहिले पनि हुन्छ। यो लोकतन्त्र खतरामा भयो, खतरामा भयो भनेर चिन्ता गर्छन्। तपाईँहरू चुप लाग्नुभयो भने त्यो पुराना नेताज्यूहरूलाई म यति भन्छु, लोकतन्त्र खतरा तपाईँका कारणले छ, हाम्रो कारणले छैन। लोकतन्त्र खतरामा छैन। यदि खतरामा गयो भने जोगाउने जनता छन्, कसैले पिर लिन पर्दैन। यहाँ लोकतन्त्र खतरामा गएको थियो, जेनजीले ट्र्याकमा ल्याएको हो आन्दोलन गरेर। कुनै नेताले लोकतन्त्रको गणतन्त्रको ठेक्का नलिए हुन्छ, जनता छन् जोगाउने, जनताले जोगाउँछन्। रासोपा खराब भए पनि रासोपालाई कान समाउने विवेक भएका जनता भएको हुनाले जनताका विवेकलाई सबै कुरा छोड्न चाहन्छु। आजको यो उपस्थितिका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसपटकको चुनावमा मेरो प्रतिनिधिका रूपमा तपाईँहरूले घर घर जानुपर्नेछ। हस्, अन्त्यमा इतिहासले दिएको यो अवसरलाई हामीले गुमायौँ भने थाहा छैन हामी जस्ता मान्छेहरू राजनीतिको यो फोहोरी मैदानमा आँट गरेर साहस गरेर फेरि आउँछन् कि आउँदैनन्, मलाई थाहा छैन, म यसै भन्न सक्दिनँ। हामीले जोखिम मोल्यौँ, हामीले आँट गऱ्यौँ, यो देशका सबैभन्दा ठुला अपराधीसँग लड्ने ताकत राख्यौँ, हिम्मत राख्यौँ। कसका लागि? हाम्रो लागि होइन, तपाईँहरूका लागि, आउने भविष्यका लागि। यो अवसरलाई हामीले सदुपयोग गर्नुपर्नेछ। मलाई विश्वास छ कम्तीमा पनि एउटा पार्टीको बहुमतको सरकार नबनुन्जेलसम्म यो देशले निकास पाउनेवाला छैन। रासोपा कस्तो हो भन्ने कुरा संसदबाट प्रस्तुत गरिसकेका छौँ। सरकारमा गएको छोटो अवधिमा सुशासनको डन्डा चलाएर हामीले नमुना देखाइसकेका छौँ। कास्टिङ अगाडि आइसकेको, अब फिल्म मात्र आउन बाँकी हो। 21 गते टिकट काटौँ। हस् हस्, यति भन्दै हस् हस्, यति भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। सबको जय होस्, जय देश, जय घन्टी।
10को अलिकति चिया बेर लाउँ, चिया।